नमस्कार, आज पनि चियो चर्चा लिएर तपाईकै विजय आवाज उपस्थित भएको छु। तपाई हिट नेपालमा हुनुहुन्छ। हिट नेपालको चियो चर्चा दैनिक रूपमा आउने गर्छ। नेपाली कला क्षेत्रका सबै जानकारी तपाईले प्राप्त गर्नुहुन्छ हरेक दिन र नेपाली सिनेमा क्षेत्रका सबै खबर लिएर आज पनि म उपस्थित भएको छु। तपाईले हिट नेपालको Facebook page Hit Nepal, Hit Nepal HD र हिट नेपाल प्रिमियमलाई फलो गर्न नबिर्सनुहोला। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गरौँ, तर त्योभन्दा पहिला तपाईँलाई म मिठो बाइट्स ब्रेकमा लिएर जाँदैछु। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, आजको सुरुवातमै म तपाईँलाई एउटा चलचित्रको बारेमा लिएर जाँदैछु खबर। त्यो खबर रहेको छ साम्राज्यको। सौरभ चौधरीले निर्देशन गर्न लागेको एउटा साम्राज्य जुन दर्शकहरूको लागि निकै प्रतीक्षामा छ यसको घोषणा भएपछि। र यो साम्राज्यमा कस कसले राज्य गर्छन्, कस कसको साम्राज्य पकड रहनेछ, तपाईँलाई म जानकारी गराउँछु। The rise of साम्राज्यमा अब मुख्य कलाकारको रूपमा नायक सौगात मल्लको इन्ट्री भएको छ। Saugat Malla the rise of साम्राज्यको एउटा साम्राज्य खडा गर्नको लागि तयार भएका छन्। तपाईँलाई म जानकारी गराउँछु, डार्क हर्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो फिल्म जुन एकदमै प्रतीक्षित मानिएको छ। सोमबार मात्र यो सिनेमाको टिमले थिम पोस्टरसहित औपचारिक घोषणा गरेको थियो र अब कलाकारहरूको नाम सार्वजनिक हुन थालेको छ। सौगात मल्ल र निर्देशक सौरभ चौधरीले यसभन्दा अगाडि चलचित्र अगस्त्य च्याप्टर 1मा काम गरेका थिए, जसले सर्वाधिक धेरै प्रशंसा पाएको थियो। अब उनीहरूले फेरि अब दोस्रो सहकार्य गर्दैछन् चलचित्र the rise of साम्राज्यमा। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, हामीले पहिलो कलाकारका रूपमा सौगात मल्ल भित्र आएका छौँ। उहाँ जस्तो अभिनयमा अब्बल कलाकार नै यो कथाको माग हो। अन्य कलाकारहरूको छनौट प्रक्रिया जारी छ, जसको जानकारी हामी गराउनेछौँ भनेर सौरभ चौधरीले भनेका छन्। र यो सिनेमा सौगात मल्लको करियरको लागि निकै चुनौतीपूर्ण मानिन्छ, किन भन्दा यो सिनेमामा उनी 25 वर्षको जवानदेखि 80 वर्षको वृद्धसम्म देखिनेछन्। यो खालको अन्तर देखिनेछ। त्यो अन्तरलाई 25 वर्षको जवान पनि देखाउनु पर्यो, 80 वर्षको वृद्ध पनि देखाउनु पर्यो सौगात मल्ललाई। भनेपछि तपाईँले सौगात मल्लको त्यो खालको एउटा क्यारेक्टर कति महत्त्वपूर्ण र कति विशेष हुन्छ भन्ने कुरा आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो सिनेमाको छायाङ्कन भदौको पहिलो साताबाट सुरु हुनेछ र सिनेमाको छायाङ्कन नेपालको पूर्वी नेपालमा खिचिनेछ। यो सिनेमालाई 70 दिनसम्म खिचिने यसको निर्माण पक्षले बताएको छ। फिल्ममा प्रवेश चौधरी र निला देव रहेका छन् निर्माताको रूपमा भने सहनिर्माताको रूपमा विश्वास बस्नेत बेन र कार्यकारी निर्माताको रूपमा शङ्कर पाण्डे रहेका छन्। मानकृष्ण महर्जनको डिओपी रहने यो फिल्ममा श्री श्रेष्ठको एक्सन रहनेछ र यो सिनेमालाई डिसिएनले वितरण गर्नेछन्। आशा गर्छु अगस्त्यभन्दा अझै बुलन्द सिनेमा सौरभ चौधरी र सौगात मल्लको आउनेछ। हामी एकदमै धेरै उत्साहित छौँ। साम्राज्यको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आजबाट एउटा नयाँ सिनेमा रिलिज भएको छ। सिनेमाको नाम हो हली। हली भन्ने सिनेमालाई ओम प्रतीकले निर्देशन गरेका हुन् र ओम प्रतीकको यसभन्दा अगाडिको चलचित्र मोहरले दर्शकको मन जितेको थियो। हली भन्ने सिनेमा जसले लगभग लगभग 35-36वटा सो देशभर पाएको छ र आज बिहानैबाट यो सिनेमाको व्यापार हेर्दा सुखद मान्नुपर्छ। काठमाडौँ र काठमाडौँ बाहिर जति सोच पाएको छ त्यहाँ दर्शकको उपस्थिति राम्रै रहेको पाइन्छ। तपाईँलाई जानकारी गरौँ, हली यो सिनेमा जहाँ तपाईँले प्रमोद दीप र सुजाता थापालाई मुख्य भूमिकामा पाउनुहुन्छ। यो सिनेमा हेरेपछि काठमाडौँको एफक्यू सिनेमा, त्यस्तै गरी बिग मुभिजमा फिल्म हेर्न आएका दर्शकले के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
राम्रो छ, राम्रो छ, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बेस्ट। राम्रो, राम्रो, बेस्ट।
हलीसँग बिहे गर्ने हो त?
एकदम रमाइलो छ, राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ।
एकदम। कस्तो लाग्यो तपाईँहरूलाई? हो, के कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, एकदम धन्यवाद, एकदमै राम्रो लाग्यो।
राम्रो छ। के मन पर्यो म्याम?
सबै क्यारेक्टर एकदमै
मन पर्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदमै राम्रो छ। यो चावा प्रथा चाहिँ हटाउन पर्यो होइन। अब काठमाडौँमा त यस्तो नहोला, दुर्गम हाम्रो सुदूरपश्चिमहरू अब यो मुगु हुम्लातिर यस्तो हुन्छ, यो चाहिँ एक चाहिँ हटाउनु।
हस्, हस्, ल, जन। कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो छ, एकदम very good, very good, very
एकदम राम्रो, बवाल छ जिन्दगी।
बवाल लाग्यो?
हो, फेरि पनि फेरि हल्लु ल्याउनु होला छिट्टै। बाई।
सन्देशमूलक प्रेरणादायक छ, कुरीतिहरू हटाउनु छ।
दामी दामी, एकदम राम्रो सन्देशमूलक फिल्म। जय हलु।
एकदमै राम्रो लाग्यो।
गाउँसम्म पुर्याउनु पर्छ।
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ एकदम।
राम्रो, राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो राम्रो। धन्यवाद।
दर्शकहरूले हलीको प्रतिक्रिया राम्रो दिएका छन्। अब सिनेमा मैले नहेरेकोले गर्दा हली कस्तो छ ठ्याक्कै भन्न सक्दिनँ, तर सिनेमाका निर्देशक ओम प्रतीकमाथि भन्ने मलाई विश्वास छ, उनले पक्कै पनि राम्रो सिनेमा बनाएको हुनुपर्छ। हलीको टिमलाई धेरै धेरै शुभकामना छ। अब सिनेमाले आगामी दिनमा सोच बढाउँदै लग्यो भने यसको व्यापार बढ्नेछ, सोच घट्यो भने सिनेमालाई घाटा लाग्नेछ। त्यस कारणले गर्दा सिनेमाप्रति दर्शकको चाहना उत्साह बढ्नुपर्नेछ। आशा गरौँ आजको जुन व्यापार छ पहिलो दिनको त्यस्तै व्यापार फेरि कायम हुनेछ भोलि शनिबार पनि आइतबार पनि, र सिनेमाको व्यापार बढ्नेछ। हलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँले नेपाली सिनेमाको पर्दामा नायक अनमोल केसी र नायिका जसिता गुरुङलाई सर्वाधिक मात्रामा रुचाउनु भएको छ। यो जोडीलाई एकपछि अर्को फिल्ममा हेर्ने चाहना तपाईँको उच्च छ र अनमोल र जसिता, जसलाई हामी जसमोल भन्ने गर्छौँ, जसमोल जोडीको रूपमा तपाईँले नै नाम राख्नु भएको हो, यो जोडीले फर्की फर्की र जेरी अनटपमा काम गरिसकेको छ। अब तपाईँलाई म एउटा खुसी खबर के बताउँछु भन्दा अनमोल र जसिताको ब्याक टु ब्याक एक अर्कासँग फिल्म आउँदैछ। तपाईँलाई सबै कुराको अपडेट बिस्तारै गराउँदै जानेछु म, तर सम्भवतः यसपछि पनि उनीहरूले फेरि फिल्मको जुन गराइ छ त्यो गराइमा उनीहरूले ह्याट्रिक गर्नेछन्। यसभन्दा अगाडि दुईवटा काम गरिसकेका छन् भने अब उनीहरूको तीनवटा सिनेमा आउने सम्भावना छ। तपाईँलाई मैले केही समय अगाडि जानकारी गराएको थिएँ, सुयोग गुरुङको निर्देशनमा रौनक विक्रम कणेलले निर्माण गर्न लागेको एउटा चलचित्रमा अनमोल र जसिताले काम गर्ने कुरा भइरहेको छ भनेको थिएँ। त्यो कुरा अगाडि बढिरहेको छ। तीबाहेक अरू केही सिनेमाहरू छन् जहाँ तपाईँले अनमोल जसितालाई पाउनुहुन्छ। अब जेरी the last टाइममा पनि अनमोल जसिताको चान्स हाई छ, किनकि यसका निर्माता सरोज नेउपानेले भनिसकेका छन्। त्यो बाहेक अरू सिनेमामा पनि उनीहरू आउने सम्भावना छ। र मलाई के लागिरहेको छ भने जसिताको लाइनअपमा त अनमोल केसी मात्रै छन्, किनकि पारस भन्ने सिनेमा अहिले तत्काल बन्ने अवस्था छैन। सिनेमाको जुन काम अगाडि बढ्नुपर्ने हो सुटिङको, त्यो रोकिएको अवस्था छ। त्यस कारणले गर्दा अनमोलको लाइनअपमा सुवाना थापा छिन् ए मेरो हजुर 5मा, त्यसपछिको लाइनअप उनको हेर्दा उनले अरू कुनै सिनेमा साइन गरेनन् भने उनको लाइनअपमा पनि मैले जसिता गुरुङ मात्र देखाइरहेको छु। त्यस कारणले गर्दा जसिताको लाइनअपमा अनमोल केसीको मात्र फिल्म छ र अनमोल केसीको लाइनअपमा पनि जसिता गुरुङको सिनेमा धेरै छ। यस अर्थमा अनमोल र जसिताको सिनेमा पर्दामा आउनुपर्छ, हामी हेर्न चाहन्छौँ, हाम्रो फेभरेट जोडी तपाईँले मान्नुहुन्छ भने उनीहरूको दुईवटा सिनेमा आइसक्यो, अझै तीनवटा सिनेमाको लाइनअप तयार भएको छ। त्योभन्दा बाहेक पनि उनीहरूले फेरि फिल्म साइन गर्न सक्छन्। यस्तो अवस्थामा अब अनमोल र जसिता मात्रै हुन्छन् कि भन्ने मलाई लागेको छ। जसिताले पनि अनमोलसँग मात्र जोडी बाँध्ने, अनमोलले पनि जसिता गुरुङसँग मात्र जोडी बाँध्ने अवस्था सिर्जना हुन्छ कि भन्ने लागेको छ। आशा गरौँ यो लगातार यो जोडीले काम गरिरहँदाखेरि बिचमा केही उनीहरूको ब्रेकवाला अर्को नयाँ सिनेमा आउला। अनमोलको त बाटुलो जुन आउँदैछ प्रिन्सी खतिवडासँग, तर जसिता गुरुङको के हो त? उनको लाइनअप त अनमोल केसीसँग मात्र देखिएको छ। दर्शकवृन्द, चलचित्र आचार्यको जुन फर्स्ट लुक टिजर भनौँ त्यो सार्वजनिक भएपछि यसको भिएफएक्सलाई लिएर एकदम धेरै आलोचना भयो। विशेष गरी बाज जुन छ, चिल आएर बसेको जुन दृश्य छ त्यहाँसम्म ठिक थियो निखिल उप्रेतीको, तर पछाडि निखिल उप्रेतीले जुन गाडी पड्काएर जुन टायर घुमाएका छन् त्यो दृश्यमा व्यापक आलोचना भयो। तर यो सिनेमामा काम गरेका कलाकार जयकिशन बस्नेतले भने आचार्यले धमाका मचाउने र यो सिनेमाको जुन टिजर आउँदैछ भदौको 10 गते, भदौको 10 गते यसको टिजर आएपछि दर्शकहरू हेरेको हेरै हुने र एउटा बवाल सिनेमा बनेको, एउटा उत्कृष्ट फिल्म बनेको, त्यो त केही पनि होइन, मेन भिएफएक्स त आउन बाँकी नै छ, भिएफएक्स त भएकै छैन भनिरहेका छन्। तपाईँलाई म जयकिशन बस्नेतले आचार्यको बारेमा दिएको अन्तर्वार्ता छोटकरीमा यहाँ प्रस्तुत गर्दैछु।
निखिल उप्रेतीलाई एकदम रिस गर्ने, डाहा गर्ने मान्छेहरूले फैलाएको हल्ला मात्र हो। पहिलो कुरो आचार्यको जुन यो कुरा आइरहेछ नि, त्यो कुनै ट्रेलर पनि होइन, त्यो कुनै टिजर पनि होइन क्या, त्यो एउटा पोस्टर रिलिजको एउटा फर्स्ट लुक हो क्या। ती भनिरहेको छ एउटा मोसन पोस्टर रिलिज, अरूहरूले चाहिँ पोस्टर मात्र रिलिज गर्थ्यो। अब निखिल उप्रेतीले अब अलिकति निखिलजी भएपछि एउटा नयाँ चिज त गर्नु पऱ्यो, अनि पोस्टरलाई पनि जस्तै त्यो एउटा बाज राखेको फोटो छ, त्यो त्यही फोटो मात्र राखेको भए पनि त हुन्थ्यो नि त, तर त्यो बाज कसरी आउँछ फिल्ममा भनेर त्यो देखाउनु खोजेको। अनि जुन त्यो गन हानेर जुन टायर घुमेर आउँछ, पछि निखिलजीको हातमा त्यो कृष्णको चक्र घुमेको जस्तो घुम्छ नि, त्यो पोस्टरको लागि मोसन पोस्टर भनेको छैन, त्यो सिनबाट यो पोस्टर आयो भनेर त्यो त्यति मात्र देखायो क्या। जस्तै निखिलजीले सिर्फ पोस्टर मात्र रिलिज गरायो भने हुन्थ्यो क्या, तर उहाँले एउटा मोसन पोस्टर उहाँले सुरुवात गर्नुभयो फर्स्ट लुक भनेर होइन, त्यसमा मान्छेहरू झुकिए क्या, किनभने आचार्यको त भिएफएक्सको काम त भर्खर सुरु हुँदैछ होइन, भिएफएक्सको कुरा चाहिँ कहाँबाट आयो क्या? यो चाहिँ अब के हो भने पोस्टरमै त्यो बाज आउने सिन अथवा त्यो टायर घुम्ने सिनले मान्छेको दिमाग आउट भइसकेको छ क्या। एउटा मोसन पोस्टर रिलिजमा यस्तो छ भनेपछि ट्रेलरमा के आउला, टिजरमा के आउला, गीत कस्तो बन्ला, फिल्म नै पुरा कस्तो होला भन्ने सबले यहाँ भित्रभित्रै मनमा नै जिब्रो टोकिसक्यो। त्यही भएर मान्छेहरूले निखिललाई रिस गर्ने मान्छेहरूले त्यो फैलाएको एउटा हल्ला हो। सायद तिनीहरूलाई यो मोसन पोस्टर भनेको नि के हो त्यो पनि थाहा छैन होला।
त्यही भिएफएक्स भएन भन्ने कुरा आयो कि त।
भिएफएक्स भएकै छैन त। अनि भिएफएक्स त भर्खर काम भइरहेछ त, हाम्रो यहीँ नै बन्दे प्रसाद कहाँ भइरहेछ, इन्डियातिर नि भइरहेछ, त्यो त आउनै बाँकी छैन, ट्रेलरमा आइहाल्छ नि। यो सिर्फ एउटा पोस्टर, मोसन पोस्टर रिलिज मात्र हो, फर्स्ट लुक रिलिज हो क्या। मान्छेले नबुझेर ए यो कस्तो भिएफएक्स भनिरहेछ क्या। जब फिल्म आउँछ मान्छे भने नि जिब्रो टोक्न बाध्य हुन्छ क्या यो फिल्म आएपछि।
पक्कै पनि आचार्यका मुख्य कलाकार जयकिशन बस्नेतको यो कुराले पनि आचार्यको बारेमा जति पनि टिप्पणी भएको छ, आलोचना भएको छ, ती कुराहरूलाई मुख थुन्ने काम गर्छ भन्ने मलाई लाग्छ। अरू कुरा त निखिल उप्रेतीले मेहनत गरिरहेका छन्, उनले कस्तो सिनेमा बनाए, कस्तो खेले, हामी प्रतीक्षा गरौँ। किनभने यो सिनेमाप्रति आम दर्शकको चाहना, उत्साह एकदमै बढेकोले गर्दा पनि आचार्य विशेष बन्न आवश्यक छ। भिएफएक्स वाइज होस्, एक्सन वाइज होस् वा फिल्म मेकिङमा होस्, कथावस्तु हरेक कुरामा गजब बन्न आवश्यक छ। जयकिशनले भने जस्तै आचार्य बेजोड बनोस् र असोजको 9 गते बक्स अफिसमा तहल्का मचाओस्। हामीले दिने त शुभकामना मात्र हो। दर्शक, नायक आर्यन सिग्देलले निर्देशक ज्ञानेन्द्र देउजासँग हिफाजत भन्ने फिल्ममा काम गरेका छन्। हिफाजत सुपरहिट फिल्म हो र आर्यन सिग्देल यस्ता एकजना नायक जसले ज्ञानेन्द्र देउजाले कुनै पनि बखत सिनेमामा काम गर्नु पर्यो भन्यो भने उनी तयार हुन्छन्। सिनेमा झिङ्गेदाउ 2 को जुन टिजर आयो त्यसले सर्वाधिक प्रशंसा पाएको छ। सोसियल मिडियामा हेर्नुभयो भने आँचल शर्मा र केकी अधिकारीको जुन रुखमा फाइट छ त्यो अहिले भाइरल छ। टिकटक बनेका छन्, रिल्स बनेका छन् र ती क्लिप्सहरूमा मिलियन मिलियन भ्युज गइरहेको छ। भनेको दर्शकलाई यो पार्टले अझै बढी छोएको छ। यो त एउटा पार्ट भयो, तर चलचित्र झिङ्गेदाउ 2 मा आमाको कथा पनि छ, आमासँग बिछोडिँदाको कथा छ, आमा हराउँदाको कथा छ, आमाको खोजीको कथा छ, त्यो पीडा छ, सन्तानको पीडा छ, धेरै कुराहरू चलचित्र झिङ्गेदाउ 2 मा छ। तपाईँले यसका लागि त असोज 2 गते प्रतीक्षा गर्नुपर्छ। तर आर्यन सिग्देलले निर्देशक ज्ञानेन्द्र देउजालाई यसरी कुरा गरे र ज्ञानेन्द्र देउजाको प्रशंसा गरे। तपाईँले अलिकति 3-4 मिनटको फुटेज छ, यो सुन्नुभयो भने ज्ञानेन्द्र देउजा र आर्यन सिग्देल बिचको सम्बन्ध के हो थाहा पाउनुहुन्छ।
सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको। ए भाइ यार तनावमा छु यार, कहाँ 60 दिन लागिसक्यो। This is the person के। आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारे थर्कारे भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, भाइ पछि टियर छ, आउनु भए आउने कि नआउनु भए म सुरु गरौँ भने होइन त म this is the man. यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भन्छ भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरलाई पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यदि मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्र भन्न चाहन्छु।
पक्कै पनि नेपाली सिनेमा इन्डस्ट्रीमा लामो समयदेखि लागिरहेका हुन् ज्ञानेन्द्र देउजा र उनको योगदान नेपाली फिल्ममा निकै नै छ र उनले जति पनि फिल्म बनाएका छन् दर्शकहरूले मन पराएका छन्। त्यस कारणले गर्दा आज पनि उनी निरन्तर रूपमा सिनेमा निर्देशन गरिरहेका छन्। झिङ्गेदाउ 2 विशेष बनेको छ, तपाईँको लागि विशेष हुन्छ, प्रतीक्षा गर्नुहोस् असोजको 2 गते। र सिनेमाको झगडाको क्लिप्स मात्र होइन, धेरै चिजले तपाईँको मनलाई गटक्क पार्नेछ, तपाईँको दिमागलाई बाँधेर राख्नेछ। दर्शकवृन्द, केही समय अगाडि अझ भनौँ चलचित्र लज्जावतीको जुन ट्रेलर रिलिज थियो, त्यो ट्रेलर रिलिजमा यसका मुख्य कलाकार, मुख्य नायक श्रीकृष्ण निरौलाले एउटा अभिव्यक्ति दिए। उनले भने कि मलाई एकजना प्राविधिकले चितवनमा निखिल उप्रेतीको छायाङ्कन छ, त्यहाँ जाउँ, तिमीलाई म त्यो फिल्म खेलाइदिन्छु भनेर लगे। त्यहाँ गएपछि मलाई उनले छाता ओढाउन लगाए निखिल उप्रेतीलाई। मैले भने म त फिल्म खेल्न आएको हुँ, तपाईँले किन मलाई अरू काम गराउनु भएको छ भनेर भने। तर उनले यस्तो पनि गर्नुपर्छ भनेपछि मैले निखिल उप्रेतीको छाता ओढाएँ निखिल उप्रेतीलाई, तर मलाई उनले सिनेमा खेलाएनन् भनेर अभिव्यक्ति दिएका थिए। तर धेरै दर्शकले के बुझ्नुभयो भन्दा निखिल उप्रेतीले नै श्रीकृष्णलाई चितवन लिएर गए फिल्म खेलाउँछु भनेर र लास्टमा आफूलाई छाता ओढाउन लगाए भनेर बुझ्नुभयो। त्यो गलत बुझाइ थियो दर्शक। र उनै श्रीकृष्ण निरौला अहिले सामाजिक सञ्जालमा अत्याधिक मात्रामा गाली आएपछि भावुक हुँदै हाम्रो स्टुडियोमा आए र उनले भने कि मलाई अहिले निकै गाह्रो भइरहेको छ, दर्शकहरूले बुझ्नु भएन, मिडियाले तोडमोड गरिदियो, मैले भन्दैन भन्ने कुराले मलाई आलोचित भइरहेको छु। एउटा नयाँ कलाकार जसले 25-26 वर्षबाट सिनेमा इन्डस्ट्रीमा सङ्घर्ष गरेको छ र आज उसको एउटा नयाँ फिल्म मुख्य लिड क्यारेक्टरमा आउँदैछ, त्यो कलाकारलाई यसरी खेद्दा उसको मनोविज्ञान के हुन्छ, उसको दिमाग के हुन्छ, उसले के सोध्छ, यो कुरा बुझ्दैन उनले आग्रह गरेका छन्। एकैछिन श्रीकृष्णको भनाइ सुन्नुहोला।
अब राम्रो जस्तो मैले एउटा कुरा मेरो सङ्घर्षको कुरा बताएको मैले खासमा मैले जीवनमा आजसम्म यति धेरै सङ्घर्ष गरेँ, लगभग 23, 24, 25 वर्ष फिल्म लाइनमा सङ्घर्ष गरियो। मैले आफ्नो सङ्घर्षको कुरा गर्दा केही कुरा बताउँदा उहाँहरूले चाहिँ ठ्याक्क बिचको बिचको कुरा यसरी काटेर हालिदिनु हुँदो रहेछ ताकि कन्टेन्ट प्लस भइदियो क्या। निखिल दाइलाई यहाँ मलाई कति कस्तो म्यासेज आएको छ भने आचार्य फिल्म आउँदैछ, आचार्य फिल्मलाई खसाउनको लागि यसले यस्तो बोल्यो उस्तो बोल्यो। मैले आचार्यलाई किन खसाउनु क्या, म त दाइको फ्यान हो, म नेपाली फिल्म सधैँ हेर्छु, मैले निखिल दाइको एभ्री फिल्म हेरेको छु। निखिल दाइको जति पनि फ्यानहरूले मलाई यति गाली गरिरहनु भएको छ अहिले, जुन मैले टोलरेट गर्न पनि सकेको छैन कि त्यो चिजहरूले क्या। रियली म दाइको फ्यानहरूलाई एकदम हात जोडेर माफी माग्न चाहन्छु। एउटा कुरा मैले गलत बोलेकै छैन, तपाईँहरूलाई मैले के बोलेको भने म सङ्घर्ष गर्ने क्रममा मलाई एउटा कुनै मान्छेले मलाई फिल्म खेलाइदिन्छु भन्नुभयो, म त फिल्म खेल्न भनेर गएको यहाँबाट सङ्घर्ष गर्ने क्रममा ओहो मलाई फिल्म खेलाइदिन्छु भन्नुभयो, जस्ट अरू केहीको म तिमीलाई फिल्म खेलाइदिन्छु एउटा रोल छ भनेर मलाई लानुभयो। अनि 2-4 दिन फिल्म हेरेँ, सुटिङ हेरेँ, मेरो पाला आएको थिएन। एक दिन चाहिँ त्यो उहाँले बाबु छाता ओढाइदेऊ त गएर भन्नुभयो, बस त्यो कुरा त्यति कुरा हो। तर यहाँ के आइदियो भने निखिल दाइले मलाई फिल्ममा खेलाइदिन्छु भनेर लिएर गएर छाता ओढाइदिनु भन्ने कुरा क्लियर भएन क्या। अनि जस्तो म त सानैदेखि सङ्घर्ष गर्दै आएको हो नि त, हामी नयाँ कलाकार हो क्या, हामी नयाँ कलाकारलाई नि स्टार्टिङमा आउने फेजमा नि यसरी गाली गरिदिनु भयो, कुरा नबुझिकन, कुरा सबै इन्टरभ्यू नसुनिकन गाली गरिदिनु भयो भने हामीलाई एकदमै लाइक मुभ अन हुन कसरी सकिन्छ क्या। अगाडि फिल्म आउँदैछ, एउटा यत्रो ठुलो प्रोजेक्ट आउँदैछ, त्यत्रो मान्छेले लगानी गरेर 2-3 करोड लगानी गरेर एउटा फिल्म बनाएको हुन्छ, एउटा सानो कुराले गर्दा फिल्मलाई कति इफेक्ट पर्दो रहेछ क्या। यो चिजले मलाई कस्तो गाह्रो भइरहेछ, म रातभरि सुत्न सक्दिनँ। मेरो त्यो कमेन्ट हेर्दा मलाई गाह्रो हुन्छ क्या, कमेन्ट हेर्दा मलाई गाह्रो हुन्छ होइन, डिमोटिभेट हुन्छ क्या मान्छे जे भए पनि होइन। यत्रो सङ्घर्ष गरेको छ नि त मैले, यत्तिकै एकजनाले के पनि भन्नुभएको छ ठुलोलाई सम्मान गर्न नजान्ने भनेर के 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 म्यासेज आयो क्या, कमेन्ट आयो होइन। दाइलाई त म अलवेज दाइ मेरो भगवान् जस्तो मान्छे, म भगवान् मान्छु निखिल दाइलाई होइन, दाइको फिल्म हेरेर हुर्किया मान्छे। तर मान्छेहरूले चाहिँ कुरा नबुझिकन लेखिदिनुहुन्छ क्या, साह्रै गाह्रो हुन्छ। रातभरि यसो हेऱ्यो, जहाँ पनि निखिललाई छाता उडाउने भनेको छ, यता पनि छाता उडाउने कमेन्ट हेऱ्यो, कहिले के भनेको छ कहिले के भनेको छ, त्यो कमेन्टले मलाई त बाटोमा साँच्ची त्यो कुनै शब्दै छैन क्या।
पक्कै पनि श्रीकृष्ण निरौलाले भनेको कुरा अर्कै थियो, भइदियो अर्कै, तर उनले निखिल उप्रेतीसँग स्पष्ट पारेका छन् र निखिलले पनि कुरा बुझ्लान् र निखिलका फ्यानहरूले पनि यो बुझ्लान् र यी कलाकारले निकै मेहनत गरेको, निकै दुःख गरेको र निकै नै राम्रो काम गरेको चलचित्र लज्जावती जुन आउँदैछ साउनको 29 गतेबाट, तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ र यो फिल्म हेर्नुहोला। अर्को शुक्रबारबाट रिलिज हुँदैछ। हामी लज्जावतीबाट भने 26 वर्षको जुन श्रीकृष्णको पर्खाइ छ त्यो पर्खाइ सकिनेछ र सिनेमा इन्डस्ट्रीमा उनी नयाँ ढङ्गले अगाडि आउनेछन् भनेर हामी श्रीकृष्णलाई कामना गर्न चाहन्छौँ, उनलाई शुभकामना दिन चाहन्छौँ। राजबहादुर सानी सिनेमाका निर्देशक हुन् दर्शकगण, मेनुका माझी, त्यसै गरी मुकुन्द भूषाल, जानुका विश्वकर्मा यो फिल्मको मुख्य भूमिकामा छन्। हेरौँ सिनेमा लज्जावतीले कस्तो व्यापार गर्छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। भोलि फेरि म नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछु। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको Facebook page hit Nepal HD, hit Nepal र हिट नेपाल प्रिमियमलाई फलो गर्न चाहिँ नबिर्सनुहोला।
नमस्कार, शुभरात्रि।